मेची महाकाली अभियान अन्तर्गत नेकपा एमाले रूपन्देहीमा शान्ति प्रदर्शन गरेको छ। आइतबार प्रदेश नम्बर 5 प्रवेश गरेको एमाले परासीको भूमैमा सभा गर्दै रूपन्देहीमा सभा गरेको थियो। एमाले रूपन्देहीको भैरवा अञ्चलपुरमा गरेको कार्यक्रममा शान्ति प्रदर्शन गरेको छ। यसअघि भएका सभाहरूमध्ये एमालेको यो ठूलो सभाहरूमध्येको तेस्रो सभा हो। मधेसमा जागरण फैलाउने उद्देश्यका साथ सुरु गरेको सभामा एमाले सरकार र मधेसी मोर्चाको कडा आलोचना गरेको छ। एमाले नेताहरूले सरकार र मधेसी मोर्चा अप्रत्यक्ष रूपमा मिलेको आरोप लगाएका छन्। एमाले नेताहरूले सरकार जनहित भन्दा बाह्य शक्तिलाई रिझाउन तत्पर भएको भन्दै कार्यशैलीप्रति कडा विरोध गरेका छन्। कञ्चनपुरको घटनामा नेपाली नागरिकलाई गोली लाग्दा समेत भारतसँग स्पष्ट जवाफ माग्न नसक्नुले सरकार भारतप्रति झुकेर राष्ट्र स्वाभिमानको धज्जी उडाएको प्रष्ट भएको नेताहरूले बताए। प्रभु रिझाउने काम गर्दा जनताको मागहरू सम्बोधन हुन सकेका छैनन्, एमाले नेताहरूले भने। मेची महाकाली अभियान अन्तर्गत आइतबार प्रदेश नम्बर 5 अन्तर्गत रूपन्देहीको भैरवा र परासीको भूमैमा भएको सभामा बोल्दै नेताहरूले सरकार र मधेसी मोर्चाको कार्यशैलीको विरोध गरे। हजारौंको सहभागिता भएको भैरवाको सभामा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार जनताको हितभन्दा प्रभु रिझाउने काममा लागेको आरोप लगाए। संशोधन प्रस्तावमा सर्वोच्च अदालत जनता मुख्य दलले भनेको कुरा नमानी बाह्य शक्तिले भनेको माग सम्बोधनमा सरकारले अड्डी लिनुको अर्थ सरकार असफल भएको उनले बताए। अध्यक्ष ओलीले जनताको हित विपरीत काम गर्ने सरकार बनिरहनुको औचित्य नभएको बताए। हुती छैन, हिम्मत छैन भने किन सरकारमा बस्ने? मलाई त ताजुब लाग्छ, अध्यक्ष ओलीले भने, यो अन्तैबाट जोडिएको सरकार हो। अन्तैबाट जोडिएर बनेर सरकारले प्रभुलाई रिझाउने काम मात्रै गरिरहेको उनको आरोप छ। तथाकथित मधेसी मोर्चालाई उचाल्ने, माग राख्न लगाउने र त्यही माग सम्बोधन गरिदिन्छु भनेर आश्वासन दिने काम सरकारले गरिरहेको उनले बताए। भाषणको अधिकांश समय सरकार र मधेसी मोर्चाको आलोचनामा खर्चिएका पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले एमाले गर्न लागेको समृद्धि अभियानबाट अन्य सबै अतालिएको जिकिर गरे। मधेसी मोर्चाले एमाले अभियानको क्रममा मान्छे मराएर त्यसमाथि राजनीति गर्न खोजेको भन्दै उनले त्यो कदापि सफल नहुने बरु मोर्चा आफै समाप्तिको दिशामा गएको दावी गरे। राजतन्त्र पञ्चायत विरोधी आन्दोलनमा मोर्चाका नेता भन्नेहरू कहाँ भत्ता खाँदै थिए? लोकतन्त्र आएपछि अरूको भत्ता खाएर लोकतन्त्रलाई मास्न खोज्ने ओलीले भने। अध्यक्ष ओलीले राष्ट्र र राष्ट्रियता विपरीत पहाड र तराईलाई छुट्याउन नदिने बताए। उनले पहाड र तराईलाई अलग्याउने गरी आउने कुनै पनि प्रस्ताव नमान्ने र त्यस्ता प्रस्तावलाई संसदबाट पास पनि हुन नदिने बताए। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव पहाड र तराईलाई अलग गराई भौगोलिक र सामाजिक एकता टुटाउने उद्देश्यले आएको भन्दै त्यसलाई पास हुन नदिने आह्वान दोहोऱ्याए। उनले पहाड र तराई अलग गराउने काम 5 नम्बर प्रदेशबाट भएको र यसलाई आफूले जसरी पनि रोक्ने प्रस्ताए। जात जातका नाममा, भूगोल भूगोलको नाममा विभाजन गरी द्वेष फैलाउने कोसिस भइरहेको छ। उनले भने, यो नेपालको भौगोलिक एकतालाई कमजोर पार्ने पहिलो षड्यन्त्र हो। मधेसी मोर्चाहरू जनताको प्रतिनिधि नभएको उनले बताए। अध्यक्ष ओलीले नागरिकता बोर्डरबाट चक्लेट बाँडे जसरी बाँड्ने वस्तु नभएको भन्दै यी विषय समावेश भएको संविधान संशोधनको प्रस्ताव कुनै हालतमा पास हुन नदिने जिकिर गरे। बुहारी र ज्वाइँलाई रातारात मन्त्री बनाउनु छैन, उनले भने। अहिले नै फराकिलो भएको नागरिकता सम्बन्धी कानुन यहाँभन्दा परिवर्तन कदापि हुने छैन। कार्यक्रममा बोल्दै एमाले वरिष्ठ उपाध्यक्ष वामदेव गौतमले मधेसी मोर्चाले एमालेलाई मधेस पस्न दिँदैन भन्नु त्रासको संकेत भएको बताए। अब हुने 3वटै निर्वाचनमा मधेसमा एमाले पहिलो शक्ति हुने भन्दै उनले एमालेलाई रोक्न खोज्नेहरू जनताको प्रतिनिधि नभएको बताए। महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादवको आमाको पेटबाट जन्मिएको भूमि होइन तराई, कसैलाई कसैले रोक्न सक्दैन, उनले भने। पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता गौतमले सरकारले राष्ट्रियताको धज्जी उडाउँदै भारत सरकारको संरक्षणमा सरकार लागेको आरोप लगाए। संविधान असफल बनाउनु भनेको जनताको अपमान भएको भन्दै उनले एमाले अक्षरश पालना गर्ने बताए। उनले कञ्चनपुरमा नेपाली नागरिकको मृत्यु हुँदा भारतसँग शिर ठाड समेत पारेर बोल्न नसकेको बताए। यो घटनामा भारतले लिखित माफी माग्दै क्षतिपूर्ति दिनुपर्ने बताए। कार्यक्रममा बोल्दै एमाले नेता दलबहादुर राणाले सरकार मनपरी ढङ्गले चलेको आरोप लगाए। उनले मधेसीलाई उचालेर एमाले अभियानलाई बिथोल्न खोजेको बताए। त्यस्तै अर्का नेता रघुवीर महासेठले सप्तरीमा एमालेका नेतालाई एकै चिहान बनाउने योजना सफल नभएको बताए। मोर्चा होइन अपराधीहरूको झुन्ड हो, उनले भने। संसदमा दर्ता भएको विधेयकमा राखिएको नागरिकता सम्बन्धी कानुन मधेसीका हित विपरीत भएको उनले बताए। अहिले त अङ्गीकृतले यस्तो गरेका छन्, तिनीहरूको सङ्ख्या धेरै भए सच्चा मधेसीको हालत कस्तो हुने हो, उनले भने। सभामा आदित्य नारायण कसोधन, तुलसी चौधरी लगायतले बोलेका थिए। भैरवाको अञ्चलपुरमा भएको सभा 50,000 भन्दा बढी कार्यकर्ता सहभागी भएको एमाले जनाएका छन्। भैरवा सभापछि एमालेका नेताहरू आइतबार बुटोलमा बास बसेका छन्। सोमबार रामपुरमा पुगेर खाना खाने र चन्द्रौटामा सभा गर्ने तयारी एमालेको छ।